छोरालाई फेटा लगाइदिन लाउनु भएको छ।
चार पुग्छ, प्रमोसन हुँदै जाने है।
नमस्ते छ्याजालो सबैजनालाई, हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज छोरा लाउरे भएको खुसीमा फेरि पनि बधाई दिनको लागि दिदीको घरतिरको इष्टमित्रहरू, भाउजू, दाइ, दिदी, भेनाहरू आउँदै हुनुहुन्छ छोरालाई बधाई दिनको लागि। उनीहरूको चलन खाता लगाइदिने चलन छ। त्यसको सेलरोटी के के बनाउनु भएको छ त दिदीले आज? हामी चाहिँ म काम गरेर आएको, दिदीले एक्लैले बनाउनु भएको छ बिचरा मेरो दिदीले। यहाँ अचार बनाउनु भएको छ करेलाको। यो चाहिँ बेली, कोकको बेली। यो चाहिँ विङ्स हो, चिकन विङ्स। यो चाहिँ चिकन, आलुदम। चाहिँ मोमो पाक्दैछ।
त देखेको थिएँ मैले नि, फेरि दाइले फेरि उहाँ देखेछ के अरे, त्यहाँबाट त फोन गरेर भर्ती भएछ भान्सा त अब।
होटलमा त नि फेरि राति कहिले 1 बज्ने, कहिले 2 बज्ने।
अझै अलि ढिलो, अलि अझै छिटो हुनुपर्ने
भनेर अनि फेरि गइहाल्यो।
ठिक छ, ठिक छ।
लाउरे भयो त राम्रो भयो नि।
सरकारी जागिर होइन, अब मजा आउने।
त्यो हेर न, अस्तिबाट आएको, मजासँग अर्कोमा झन् गएको गर्नु पर्यो, झ्याउ हुने भयो।
आफूले पहिल्यै गर्नुपर्ने हो।
बाहिर काम त सबै गर्नु पऱ्यो नि बाबा।
त्यहाँ त छुट्टी न छुट्टी, एक दिन छुट्टी पायो, त्यहाँबाट फेरि राति पनि कहिले जानु पर्यो बोला।
त्यही मेटोरमै थियो।
यो त राम्रो नि, पर्मिट अब आफूले जति गर्नुभयो यो गरेपछि फेरि अर्को ठाउँमा जता गयो नि पायो।
पायो।
अनि बाबुले फेरि ए बाबु यस्तो चालले त हुन्न कि के हो भनेर त म तर उसमा जान्छु भने कि जाने भए जा भनेर गएर।
त्यो चाहिँ कतिले घर बनाउने रे कि?
कहिले कहिले भएको डेट?
13 फेब्रुअरी।
ए फेब्रुअरी।
हजुर।
यो के हो भन्छ यो?
परबडा।
एउटा विन्चेस्टर छ, त्यो बन्द हुनुभएको छ। अर्को ह्यारोगेट छ, त्यो चाहिँ जुनियर 18 वर्ष मुनिको लागि हो। अनि अर्को चाहिँ परवाइड भयो।
यो मोमो पकाएको छ उस गरेर।
मोमो त नपकाऊ अब।
हजुर।
ल्यामै मोमो।
अरू मोमो सोधेको।
घरै बनाएको होइन?
मोमो घरै बनाउँछु कि मैले त। मिठो कि तितो थाहा छैन, सबै घरै बनाउँछु।
किनेर ल्याएको पनि मिठो बरु अहिले त।
सक्नेसँग घरै बनाउने क्या, के गर्छ? नबनाऊ किनेर ल्याउँछ हुन्छ क्या, मैले पर्दैन नल्याइ म त। मैले आफैले मासु पेलेर ल्याएर उस गरेर गर्छु, पर्दैन।
यो बुहारीले बनायो होला।
मैले बनाउँछ रोटी, त्योहरू पराठाहरू आफैले मलाएर बनाउँछ सबै। बोलाएको लानु न भन्छ, लान्न।
सबै यहाँ आएको पार्टी हो कि?
Friends and
किन्छ कि बाहिर?
हजुर।
ए हजुर।
हाम्रो 6 जना थियो म्याक्सिमम्। त्यही भएर।
अनि उसहरू बनाउँछ यसले फेरि।
सबै त्यहाँ आएको पार्टी।
हजुर।
कति धेरै मान्छे त।
कतिजना पास आउट भएको थियो?
92।
को फ्यामिलीहरू चाहिँ अब टाइम
हजुर। त्यो कम्पनी अनुसार हेरी हेरी हुन्छ। कसैको चाहिँ हाम्रोमा चाहिँ 6 जनासम्म दिएको थियो। अनि कोही कोहीको चाहिँ यदि त्यो पास आउटको नम्बर ड्रप कम भयो भने चाहिँ अनलिमिटेड जति धेरै नि आइज भन्छ, नत्र भने चाहिँ छक्कै सबैको पुग्न पऱ्यो नि त नम्बर।
होइन, त्यहाँ मान्छे पनि हुनु पऱ्यो नि त।
हजुर।
मान्छे पछि फुल लगाएर गएको हेर त।
मामा होइन?
अँ, भाइलाई लिएर गएको। बुहारीको त छुट्टी थिएन, तर मान्छे धेरै लानु पाउँदैन रे कि भनेर अनि उसो गरेको। ए, खाऊ झैँ भयो नि, खाऊ। भदै त काममा गर्छ।
मिठो
हजुर।
कर्त भइसक्यो चटनी पनि।
होइन खाँदैछ कि हेर न,
म पनि घरमै बनाउँछु कि सक्यो अब फेरि बनाउँ भनेको।
सबै घरकै हो के, बाहिरको बाहिरको
घरको अर्ग्यानिक।
ल, बाहिरको भाउजू अलि दिउँ ल, बाहिरको भनेको भेना।
यो एउटा मात्र मलाई।
ए भेना खाएको सालीको हातको।
भयो भयो, एउटा हो।
दि।
होइन, मलाई भयो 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 भयो।
ल भयो।
हजुर, उसमा त्यस्तो
अझ ल्याउँछु, ल ल ल।
ए आचार ल्याएको, आचार बनाएर।
हातमा यसरी तल हेरेर छिटो हिँड्छ। सबैको आफ्नो छ नि।
दाइको अचार खाने है।
भाउजूले ल्याइदियो भनेछ।
भइहाल्छ नि, अलिकति उता नफाल्नु।
पछाडिको के के
सानो।
भाइ, यो जुत्ता मोलेले कम।
खुट्टा पनि मिलाएको छैन है।
किचनमा क्या पानी हालेर।
हाम्रो क्याट्रिकमा चाहिँ 9 महिना ट्रेनिङ गरेर तिनीहरूको त एकदमै भयङ्कर हुन्छ कि यहाँ त।
हजुर।
दाइ भाउजू दिदीहरू आउनुभएको छ खाता लाउनको लागि, छोरालाई बधाई दिनको लागि।
हजुरको बर्थडेकै हिजो बिचमा बसेको थियो र छोड्नै उठ्न लाग्यो कि मेरो बर्थडे हिजो मलाई लगाइदिनु पर्छ।
ल उल्टा।
इष्टमित्रहरू भेला भइयो, राम्रो छ।
लो, अर्कोको चिन्ता थियो, अर्को पनि भला।
मेरो बाजेको
लाउनु।
म त झन् अर्को खुसी भयो।
के अरे लाउरे लगाइदिउँ पहिला।
पहिला होइन, यस्तो गर, पहिला दिदीले फेटा लगाइदिनुहोस् न, त्यहाँबाट चाहिँ बोल्नु।
त्यो गर्नु।
फेटा लगाइदिने।
फेटा नयाँ।
यो आमानी।
लगाइदिने नि त नि अब।
ल, दिदीले भान्जालाई फेटा लगाइदिनुहुन्छ रे। हाम्रो गुरुङको संस्कारहरू यस्तो छ। भाउजूले छोरालाई फेटा लगाइदिन लाउनु भएको छ।
लाउने दाइ अब
छाप छाप प्रमोसन हुँदै जाने है भन्छ।
कोसिस गर्दै जाने बाबु सकेसम्म होइन।
गर्ने हो।
हजुर।
कोसिस गर्ने हो।
गर्यो गर्यो भने नहुने केही पनि छैन।
केही छैन, गर्नु त पऱ्यो नि।
यहाँ अब तिमीले सुदन गुरु अहिले होम मिनिस्टर देख्छ नि नेपालको हो, त्यो एक्जाम्पल हेर्नुपर्छ।
यसले गर्छु भनेपछि ठोक्छु भनेपछि
म गर्छु, गुरुङको छोरा भेडा हो, हामीले गर्नुपर्छ, गर्छौँ हामी, गऱ्यो भनेपछि गर्छौँ हामी भनेको त्यो एक्जाम्पल चाहिँ फलो गर्नु।
एकदम राम्रो गर्छ।
यस्तोलाई नि गर्ने भनेछ है मान्छेहरूले। हाम्रो भाउजूले लाइक गरेको रहेछ, मैले नि गरेँ।
ल ल
तिनवटा बधाई, तिनवटा, एउटा भर्ती भएको फर्स्टमा अनि सेकेन्डमा।
सबै कुरा राम्रो कुराहरू यसबाट
अब बिहा गर पहिला भन्दाखेरि अब गर्दैन।
ठिक छ, ठिक छ। यसले सबै कुरा अहिले यसको इनलाइन आयो।
मेरो यो फुल आउँछ, गर्दैन भन्थ्यो कि यसले।
यता आउँछ।
ल तिनको
लङ हो यस्तै, हो यस्तै फुल जस्तै लामो
जस्तै बग्रियोस् है।
अब आयो होस्,
निरोगी, सबभन्दा निरोगी हुनु।
सबैभन्दा निरोगी होस्। बेसरी ल बाउको उस
ठिकै छ।
बहिनीले ए बहिनी भन्छ बहिनी है त।
खुसी।
ल ए अङ्गल छेकी ल है बाबु।
ल हुन्छ।
Thank you माइजू।
सब माइजूलाई धेरै धेरै
माइजू, आथे काकालाई, मामालाई धेरै धेरै धन्यवाद।
बहिनी नजिक भएर झन् सजिलो छ, म त हिँडेर आएर पुत्त।
ए म त लिन पठाइदिन पऱ्यो।
धेरै बधाई छ है। यस्तै फुर्तिलो फुर्तिलो भएर है।
ल ल,
सदाबार यस्तै होस् हाम्रो दिदी।
सधैँ यस्तो निरोगी भएर है।
ल ल भाउजू, ल म ढोक गर्छु है भाउजू।
अब हाम्रो बुहारी आउँछ।
के हो?
यहाँबाट चाहिँ
ए घरिघरि
खै म यहाँ दाइलाई
घरि आएपछि फेरि कतिचोटि भयो अब हामी त।
बुहारी आएपछि त रतुली नाच्ने हो।
हुन्छ, रतुली नाच्ने होइन।
रतुली नाच्ने हो, नजाने नि बुहारी आएपछि त।
हुन्छ।
होइन?
ल
मेरो त अहिलेसम्म 80 वर्षसम्म नि काम गर्न सक्नु, मैले पनि त्यही विचार गरेको छु, एकदम ठिक हो है दाइ।
एकदम धेरै बधाई छ है। पहिला स्वस्थ रहने, कोसिस गर्दै जानु, माथि माथि होस् है।
निरोगी भएर लामो आयो।
ल ल ल, के माने भएर ल, एकदम खुसी लाग्छ हामी त है।
खुसी हुन्छ नि आफ्नो मान्छे।
ल अब हाम्रो बहिनी पनि है एकदम निरोगी होस्, सबभन्दा पहिला निरोगी हुनु पर्यो।
सबभन्दा निरोगी
यस्तै हाँसिरहेको छ, हाँसी सधैँ हाँसी खुसी नै होस् है।
आत्तिन्छ कि।
लामो आयो, सबभन्दा लामो आयो हुनुपर्छ, निरोगी सबभन्दा।
है दाइ, त्यही हो, निरोगी भयो, निरोगी हुने हो है। ल, अब भयो भने जस्तो होस् दाइ, ल भने जस्तो भन्छ, छोरा लाउने हो।
ल दाइ भाउजूले हाम्रो अनि पर्दैन दाइ, दिए पर्दैन, पर्दैन मलाई पर्दैन।
हाम्रो बहिनीलाई
अनि भाउजूले भान्जो र छोरा ए मलाई त पर्दैन नि।
आजीलाई एकदम है। निरोगी होस्, निरोगी भएर युकेमा है।
यहाँ त युकेमा त निरोगी हुनुपर्छ, लामो आयो हुनुपर्छ है, निरोगी।
ल हजुर।
यहाँ त बाख्रो पर्छ, काम गर्नुपर्छ, यहाँ गोरु जोत्नुपर्छ।
हजुरको आशीर्वादले निरोगी होस् ल भाउजू, भन्नै भाउजू म
गोरु जोत्नुपर्छ, यहाँ त निरोगी हुनु पर्यो नि।
ग्रुप फोटो खिच्ने अनि।
अँ, ल ल, हो त्यो।
छैन।
लाउरे हो कि दाइ? गइदिन्थेँ कहिले कहिले त है। म त फेरि भोलि घर किन्ने छ मेरो साथीले, त्यहाँ हो कि फेरि हाम्रो टोली।
भोलि त्यहाँ त्यो के अरे कुनि कसो के गर्छ।
गजी दाइले के भन्छ, लामा छोरी त कराछ।
आफ्नो लामाको छोरीहरू त करारे।
अँ, कराछ पकाउन, नाच्न, गाउन, मान्छे राख्न कराछ भन्छ। गजेन दाइले पनि बेसी उडामुस गर्छ, भदनेकोले नि गरेरै खान्छ नि बिचरा है।
अनि भेटेर त्यहाँ कुरो गरेको अनि।
एक काँक्रा काटेर ल्याउँ नि।
गरेरै गर्छ।
आज बिचरा भदनेको छोरीले त पाएको छोरीहरू यहाँ आइपुगेको त होइन। सबैलाई माया बारम्बार मेरो त, जब मैले माया गर्छ पुनम आमा भन्छ, पुनम हेर्न आउँछु भन्छ बिचरा सबैजना। म सबैलाई पानी भरेर नदिने, मलाई दिने, आँटेर मलाई दिने। ए पुरामा भरेर जाऊ दिने त सानो बाबु छ भन्छ। सबैलाई न दूर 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 गर्दै कुनै मलाई बेर माया गरेको सबैले बिचरा। कमलाको आमाले, तिनीहरूको छोरीहरूले सबैले माया गरे। कमला आमा त उहाँ गएर चौरासी पूजा गरेछ।
रामकोट कमला आमा? अँ। उसको आमा यहाँ छ? कहाँ छ नि यहाँ?
मसँग मिल्छ क्या, फेरि गीत गाउँथ्यो बिचरा शम्भुको आमा। माइजूलाई छोराले पुऱ्याइदिने, दिदी भेना भाउजूलाई पुऱ्याएर घर घर आराम गर्ने है भेना।
ए हो।
त्यो गर्नु। मैले त यहीँ नै लिन पठाउने भन्ने विचार थियो मेरो भाइ बुहारीलाई त। त फेरि मामु माझीलाई लिन जाऊ, माइजूलाई लिन जाऊ, ऊ त भेना काममा गर्छ कि कता गर्छ, दिदी भेना अहिले पछि आउँछ कि के गर्छ, नआए ल्याऊ भन्छु भनेको। अनि त ठ्याक्कै क्या टिनिङ घन्टी बजाउँछ भन्दा ढिलो हुन्छ कि भनेर म
होइन, मैले त पुऱ्याउनै पर्दैन भनेको, फेरि म त त्यहीँ नि नजिकै नि, यहाँ त म त हिँडेरै गइहाल्छु।
ए नजिकै भए पनि।
जाडो चाहिँ बेसरी हावा।
आज बेसरी हावा चल्यो।
अँ, बेसरी हावा।
अहिले बेर त झन्।
अहिले त्यो साग उस गर्न हेर्न यिनीहरूलाई लडेर गएको त थरथरै काम्छ।
जाडो भएको है।
हामीलाई त अलि बिसेक थियो, अहिले चाहिँ बेस जाडो हुन्छ।
अँ, जाडोको भएर कस्तो भएको।
ल।
ए दिदी, पापड दिन्छु, हेर त।
यो त मेन त तपाईँको पोखरा काठमाडौँ बाटोमा के?
खानु के अरे, खानु पचन छ अरे।
त्यो याद आउँछ मलाई।
ए, पापड भुट्यो भुट्यो, उसो नगर्ने भए, ए मन्जुलो लैजा यो रोटी।
दिदी भेना सबैजना आउनुभयो, खुसी लाग्यो होइन।
एकदम रमाइलो भयो आज।
एकदम रमाइलो भयो।
पापड भएको हो कि होइन? यो हो, यो मात्रै होइन।
यो त होइन।
त्यो त होइन, यता त
यो पापड हो। ल, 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 पापड हो यो।
पुनमको आमा बहिनीले सबै पहिलाको कुराहरू एकदम भयो भने मिठो मिठो बोलाउनु भयो।
धन्यवाद।
Bye bye, bye bye.
केही गर्न दिएन।
Bye bye, bye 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 bye. ल ल, हस् हस्, ल बाई। आज दिदीको घरतिरको इष्टमित्रहरू छोरा लाउरे भएको खुसीमा बधाई दिनको लागि आउनुभएको थियो। अनि आएर बिदाबाजी भएर जानुभयो भन्दै अब फेरि यति भन्दै भिडियो अन्त गर्न चाहन्छु। गुड नाइट, बाई बाई सबैजनालाई। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।